सम्पूर्ण साहित्यिक मनहरूमा म मिना अधिकारीको तर्फबाट नमस्कार। तम्मर सुसाएको बिहानी कविता सङ्ग्रहबाट साहित्यकार आदरणीय पुष्पलाल विष्टज्यूले रचना गर्नुभएको कविता हो यो। कविताको शीर्षक छ तम्मर सुसाएको बिहानी। झुल्के घाम उदाउने प्रहरमा पूर्वीय आकाशमा, लागे प्रज्वल सूर्यका अरुणिमा भन्ज्याङ औ फाँटमा। जङ्गा कञ्चन जाँगमा प्रसवको पीडा लुकाएसरी, बग्छन् तम्मर स्निग्ध छाल पहरा चट्टानका पाभरी। कालो निष्पट रातमा तिमिरको साम्राज्य चल्दै थियो, झुप्रा गोठ कटेरी औ झुपडीमा चिराग जल्दै थियो। तारा रोइरहेकी राती फुलमा शीत पर्न लाग्यो अरे, न्यानो घाम नआई दुष्ट कुहिरोले बस्ती ढाक्यो अरे। कालो रात लखेटिनेछ जुनको पिउस वर्षेपछि, सारा बस्ती फुरुङ्ग पार्छ युगको आह्वान चर्केपछि। एउटा दिव्य मुहार उज्जवल छटा आई हिमाली चुली, टेक्दा शैशव बाम पाउ युगले फेर्दै थियो काँचुली। डोलाए लहरा र पातहरू ती उत्साहका खातिर, झुल्के घाम टलक्क टल्किन गयो शैलाद्री पाखाभिर। श्री वीरेन्द्र कलेज स्थापना घडी उत्साह कर्तव्यले, पूर्वी काखा किसान गदगद हुँदै आशिष दिए गर्वले। नीला पर्वतका ती फाँटहरूमा वात्सल्य न्यानो थियो, आठराई थुम तेरा लाल रङको बन्दै गएको मियो। भित्र्याए अति दुःख कष्ट सहँदै क्याम्पस समृद्धितिर, लाग्यो लम्कन आठराई प्रगति निम्ति उचाली शिर। थोत्रो बल्छी लगाई लान्छ जलमा उद्वेग आएपछि, सारा देश जुरुक्क उठ्दछ सखे तम्मर सुसाएपछि। उस्तै गदगद चित्तले सरिक भई बाटो लिए लाखले, के थामिन्छ उभार क्रान्ति युगको सभ्रान्तका दम्भले। भाले पूर्व उज्यालिने प्रहरमा आलाप भर्दै थियो, प्राची स्वर्ण प्रभात आगमनमा लालित्य छर्दै थियो। भाले पूर्व उज्यालिने प्रहरमा आलाप भर्दै थियो, प्राची स्वर्ण प्रभात आगमनमा लालित्य छर्दै थियो। धन्यवाद।